चतुरे। यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई चुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे।
अनि के एकपल्ट केटा हेर्नुपर्छ त हजुर?
पर्दैन गुरु, पर्दैन। तपाईँले भनेपछि ढुक्क छु। बरु तपाईँहरू चाहिँ भोलि नै आउनुहोस् है हजुर।
ए हजुर, हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ हजुर। केटी एकदम फर्स्ट क्लास छ। अस्ति नै म त्यसै घरमा जाँदाखेरि चिया बनाएर खुवाउने मान्छे हो भनेदेखि मान्छे बुढी गर्ने हो, एकदम राम्रो छ बाबु, हेर्नुहोस्।
अब मैले भोलि बिहे गर्न लागेको, तैँले चाहिँ गाउँलेहरूलाई गर, हाम्रो बाबा टुपीले चाहिँ बिहे गर्न लाग्नु भएको रहेछ, अब भोलि सबैजना आउनु भनेर चाहिँ निम्तो दिएर आइज न, यति काम गर् त बाबु। मैले त्यसकारण भोलि नै बिहे गर्ने निर्णय गरेँ।
ए, बिहे गर्न आउनुभयो?
हो नि।
एकदम सही गर्नुभयो, बुझ्नुभयो?
बिहेको घर त बेहुली घर त कस्तो के पनि छैन, जुवाकै छैन। अब ढोका लाएर भनेको के हो यो? ए ठोकरजी, कहाँ गयो ढोका लाएर? ठोकरजी, हामी यहाँ जयन्ती आइसक्यो, कहाँ?
के गर्छ म कुरा? के को जयन्ती?
होइन, अनि खोइ त के तालपाल के भन्छ, के भन्छ भोलि?
के को तालबाल के हो यो?
छोरीको बिहे होइन आज?
कसको छोरीको बिहे? ए, कुरा सुन्दा के हो कुरो यो? यस्ता वाहित कुरा लिएर मकानमा आउनु कुरो तपाईँ।
ए तेरी काल। ओहो लु बर्बाद। होइन, ठोकर त ढोका लगाएर ठ्यापै कुद्यो त हँ। खतम भयो नि। ए साथी हो, होइन ठोकर त ढोका लगाएर कुद्यो, बिहे त यहाँ होइन भने चाहिँ के गर्ने अब?
ए अन्त कुरो खुरुक्क त अघि बाँसो किन्नु दिएको 5000 ल्याउ त। यो त
कहाँ 5000ले पुग्छ? यो बिहेको सबै खर्च तिमीले बेहोर्नुपर्छ।
हो,
यस्तो तरिकाले हुन्छ?
एक्लै बेहोर्छु भने खर्च? अब यो बिहे त नकली रहेछ। मैले थाहा छैन यहाँ के छ, अब बोलायो म त आएको।
यसरी झुक्क्याएर ल्याउने?
तपाईँहरू चाहिँ आउँदै गरेर म चाहिँ
चतुरे।
कोरोनाले विश्व खायो भयो डरै मर्नु, कोरोनाले विश्व खायो भयो डरै मर्नु। यसपालिको तिजमा यस्तै भयो कसो गर्नु। खाउ खाउ बुढी, खाउ खाउ बुढी, तागत हुन्छ बेसार पानीमा। खाउ खाउ बुढी, तागत हुन्छ बेसार पानीमा। कोहीले भन्छन् बारीको पाटामा, कोहीले भन्छन् घरको छतमा। हुन्न बुढी नाच्नु भन्छ।
ओ बिते, खोइ त हामी यति हो नाच्ने, अरू कहाँ गयो त?
सबैजना बाउको जयन्तीमा गयो अब नाच्ने त नाचौँ न, के भयो?
अनि यो कहिले नदेखेको केटी को हो? नजिक नजिक आएर नाचिरहेछ त।
मेरो गर्लफ्रेन्ड हो क्या, नगराउनु नि दिदी।
त्यही त मैले पनि पहिलो एकचोटि यसको हेरौँ त।
अगुल्टे पो रहेछ, हाँस्छ नै छैन मेरो हाँस्छ।
ए मर मर के हेरिबस्छ, नाचौँ न, हामी हेर्न आएको।
ए आऊ आऊ नाचौँ, त्यो गइसक्यो।
ल नाचौँ।
त्यही त भने म त मेरो गर्लफ्रेन्ड भनेर मस्की मस्की नाचेको छु,
ल गीत लाउनु, गीत गीत।
त्यही त दाइ, त्यही भने मैले नि।
नाचौँ ल,
नाचौँ नाचौँ।
कोरोनाले विश्व खायो भयो डरै मर्नु, कोरोनाले विश्व खायो भयो डरै मर्नु, यसपालिको तिजमा यस्तै भयो कसो गर्नु।
अब ननाचौँ, दोहोरी गाउँमा एकछिन झ्याउला नाच्न।
हो ल
खेलिदिउँ न त दाइ, खेलिदिउँ है।
ए तपाईँहरू नआउनु न।
आउनु दोहोरी गाउन आउनु ल साथीहरू।
बिस्तारै यस्तो विधि खाएर तेरिका
नै नसक्ने भएर मरेछ क्या।
ठुलो कुरा नगर है जडाहरू, तिमीहरूले मैले थेगेको छु, तिमीहरू ठुलो कुरा गर्छौ?
आफू अडिन सकेको छैन, हामीलाई थेगेको छ अरे, हेर नि त्यहाँ।
ल भट्ट नबोल है कार्कीजी, मेरो मन यस्तो रोएको छ कि
मन त हाम्रो नि रोएको छ नि।
तिमीहरूलाई म अब छोड्दै छोड्दिनँ।
हे तेरेका कार्कीजी, यो टुपीलाई घर पुऱ्याइदिन पाए हुन्थ्यो, यत्तिकै छोडिदिउँ भने बाटोमा केही भयो भने हामीलाई अबगाल आउँछ। घर पुऱ्याउँ अवस्था यस्तो छ, के गर्ने हौ? अलिअलि त तपाईँलाई लागेको जस्तो छ कार्कीजी। खोइ तपाईँ पनि उभिया तरिका त ठिक छैन। तपाईँ पनि झन्डा नै पर्नु भएछ, अब म एक्लैले कसरी लाने हो?
हे तेरिका खड्काजी, मैले एक खातो हो नि, तपाईँले तिन खानुभयो। फगट्य पाए त अलकटै खाने खालको मान्छे हुनुहुँदो रहेछ तपाईँ पनि।
बिच बाटोमा केही भयो भने त हामी पो फस्छौँ त अब।
अनि होइन त खड्काजी भने अघि बाटा छाड्या देख्दा त के गर्नु र, मारेर हिँड्नु।
घरसम्म पुऱ्याउन नि गाह्रै छ।
गर्छौ जडा हो? मलाई बेहुली चाहियो, बेहुली। मैले चाहेँ भने तिमीहरू दुइटैलाई यहीँ गायब बनाइन्छ।
तिमी आफै गायब भइदियो भए त हामीलाई आनन्द हुन्थ्यो नि।
बढी कुरा नगर है।
हामी पनि यहाँ दुलाई नलिकन आउनु पर्यो, फोकट्या जनताका भएन।
अहिले म तिमीहरू दुईजनालाई यहीँ भग्लक्कै ढालेर हिँड्दैछु।
नकारामुजी चढे।
मेरो
हामीले रोपा छोरी छोरी आएर यत्रो दिनभरि यसलाई अँगालेर।
ठुलो कुरा नगर है, अलि भेट ल।
ल।
अब दोहोरी खेल्ने रे। ए ढाकी दिदी, तपाईँ गाउने कि हामी पहिला गाउने? ए हामी पहिला गाउने?
गाइदिउँ न त।
गाइदिउँ त, गाइदिउँ। आज रमाइलो गर्नुपर्छ है त।
ल।
ए हाम्रो बाउलाई चाहियो रे बुहारी, चाहियो रे बुहारी, सक्छौ भने आउ खेलाउँ दुहारी, माया जाल बुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुटुकै हुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुटुकै हुन्छु म।
हे टुपी दाइले के गर्छन् के गर्छन् के गर्छन् के गर्छन्, घरमै छोरो हुँदा नि बे गर्छन्, माया जाल बुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म।
ए बुढी कन्ने मन पर्यो के गरौँ, मन पर्यो के गरौँ, एउटै लगन हामी नि बेगरौँ, माया जाल बुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुटुकै हुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुटुकै हुन्छु म।
हे ताता फोरी नुहाउँदा नि नुहाउँदैन, नुहाउँदा नि नुहाउँदैन, खुट्टा मुनि राखे नि सुहाउँदैन, माया जाल बुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म।
ए भिजनसँग रमाउन पल्के कि, रमाउन पल्के कि, त अन्त्य बासँग पल्के कि, माया जाल बुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुटुकै हुन्छु म।
परेली भुतुकै हुन्छु म।
हे त बन्ठेलाई पहिल्यै हो चिनेको, पहिल्यै हो चिनेको, कहिले देखिस् अन्त्य हिँडेको, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली बुतुकै हुन्छु म। झिम झिम सानो नजिम्काउ परेली बुतुकै हुन्छु म।
ए बन्ठे दाइ, तपाईँ गीत गाउँदै गर्नु, जन्ती आएन, म खोज्न गएँ है।
ए ल ल, राम्रोसँग गएर आइज।
ल।
ए सुहाउँदो रहेछ चोली र सारीमा, चोली र सारीमा, अस्ति तिमीलाई देखाएको थिएँ घारीमा, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
होइन बन्ठे, तँलाई काला के हो? तेरो घरमा काम छैन, तेरो पसलमा काम छैन, के गीत गाएर मरिरह? तँ छिटो जा घर जा। के यहाँ लवस्तोरो नाचेर बसेको छ गीत गाएर यहाँ।
एकछिन बस्नु न हजुरबा, आफूले सेर र कसर खान पाएन।
आमा को आएको चिडिया?
के बुढो आयो भन्थे जाम।
लौ जनता गएको बाजे त आइसक्यो त, खोइ त बेहुला बेहुली?
के को बेहुली हुनु? हाम्रो दुला भौँदो टुप्पी डाकाले जाने बित्तिकै दाइजो कोही ठिक पाएछ हजुर भनेर सोध्यो। बेहुली पक्षले हामी त दाइजो एक रुपियाँ पनि दिन्न भन्न भन्यो। त्यसो भए त बिहे म नगर्ने भनेर फन्केर टुप्पी हिँडेको थिएँ। खोइ यहाँ आइपुगेन, म त त्यही खोज्दै आएको।
सातौँ पटक बिहे हुँदैछ भनेपछि त खुरुक्क पाएको केटी बिहे गर्नु पर्थ्यो नि। किन चाहियो टुप्पीलाई दाइजो? यहाँ आइपुगुन् न मात्रै, मैले जानेको छु।
त्यही त, अब जे गर्नु यही थुतुनले गर्दो रहेछ। ए बन्ठे, तैँले घर जा, पसलमा मान्छे आएर।
चतुरे चतुरे।
काहीँ नभएको जात्रा हाडे गाउँमा भने जस्तै हाम्रो बाउलाई कस्तो बिहोर्नु पर्यो? बिहे गरेको नि 3 दिन भइसक्यो, अहिलेसम्म जन्ती आउँदैन। जिन्दगी मेरो होइन, आज चाहिँ यो बाटो त आएको थियो नि त, कहाँबाट कहाँ आइपुगेँ म? ए माथिबाट जस्तो लाग्यो। हाम्रो बाउले साँच्ची केटी कहाँको बिहे गरे जस्तो लाग्छ। लुपुलेक र काला पानीको केटी बिहे गरे क्या हो? 7 दिन भइसक्यो, आउँदै आउँदैनन्। संसार भइसक्यो, बिहे कहाँ गयो? झन् जनतासँगै आम भनेको जन्ती गएको मान्छेहरूसँगै नाच्दै नाच्दै जानु पर्छ। ए ऊ त्यहाँ मुनि रहेछ ल, अब नाच्दै है बक्को बिहे आयो है है, ल जानु पर्यो म। ओ लु स्पिकर त कालो मुनि पो छ त, ल बन्द गर्नु पर्यो है, भएन। स्पिकर यता होराएर जनताहरू कता गए? यहाँ मान्छे लड्दा लड्दा बाँचेर आएको छ, यहाँ हातमा नि काट्यो, यहाँ घाउ भयो यहाँ।
के भएको त अब? टुप्पीको बिहेमा जनता गएको, त्यो घरमा त बिहे होइन रहेछ। फोन पो लानु त। हेलो, ए सरले कहाँ छस् त? टुप्पीको बिहे भनेर धुमधामले जन्ती गइयो, त्यो घरमा त बिहे नै होइन रहेछ। अब वान्ते पनि लमी पनि कहाँ भागे हो भागे हो, टुप्पी पनि भागे, त्यहाँ आछन् कि भनेर फोन गरेको। थाहा छैन भने थाहा छैन भन्न त, तातो नछाएर फेरि दोहोऱ्याएर फोन गर्छु तँलाई। बुढालाई नि फोन गर्नु पर्यो, यही बेलामा फोन लाग्दैन फेरि।
दिदी।
हजुर।
काठमाडौँबाट टुप्पी दाईको बिहे भनेर आइयो, दाईको त बिहे होइन रहेछ त।
साह्रै खल्लो भयो, साह्रै नमजा भयो। बच्चा खेले जस्तो के काम गरेको त्यो वान्ते देखेर त साह्रै रिस उठेछ मलाई त।
आज बिहे भएको भए सातौँ बिहे हुने रहेछ नि। टुप्पी दाईको त्यत्रो खर्च त्यसै गयो नि है।
के को त्यसै जान्छ, म त गाउँले सबै मिटिङ राखेर खर्च उठाएरै छोड्छु। त्यति गर्न सकिनँ भने त वडा सदस्य भएको के काम लाएर।
लु दिदी त्यति गरिदिनु पर्यो हजुरले।
नत्र टुप्पी दाइ त त्यसै पागल हुन्छन् नि, जुन केटी बिहे गरे पनि कहिल्यै नफाप्ने।
मैले त यो बिहे पनि गतिलो हुन्छ भन्ने देखेको थिइनँ। बुढो मान्छे भएर के तरिका हो तिनको, यस्तो गर्न मिल्छ?
टुप्पी दाइ पनि घरतिर पो जानुभयो कि, हामी पनि बरु उतै लागौँ।
ल जाउँ त जाउँ। ल
ल जाउँ।
केटी बनेर रतुल खेल्दा नि सुख पाइनँ, त्यट थाहा पाइहालेँ के गर्नु आफ्नो जिन्दगी हेर। गेम खेल्नु पर्यो अब। कुन चाहिँ गेम?
ओइ अगुल्टे, तेरो हजुरबा खै?
ए मेरो हजुरबा, हजुरबा यहाँ गोजी, यी यहाँ गोजिया छन्, हामी सँगै जान त गएन।
ठुलो कुरा नगर है, खुरुक्क तेरो हजुरबा निकाल त।
मैले भनिसकेँ त गोजीमा भयो लैजा, नत्र के ल्याङल्याङ गरेर हजुरबा टेन्सनले घरमा हुनुहुन्न।
के को टेन्सन पर्यो रे?
टुप्पी अङ्कलको बिहेमा टुप्पीले धोका दियो भनेर नि।
ए अझै टुप्पी दाइले धोका दिए रे?
घरमा बसिरहेका बुढा हजुरबालाई केटी खोजिदिनु पर्यो गुरु भनेर टुप्पी आएका होइनन्, तिनले अहिले आएर यसरी धोका दिनु मिल्छ? हँ?
कसले कसलाई धोका दिएको हामीलाई थाहा छैन। हामी बे भनेर काठमाडौँदेखि आएका छौँ, खुरुक्क खर्च तिर्नु पर्यो हामीलाई।
ए को को भाडा तिरेर बिहेमा आउँछन् तिनीहरू सबैको भाडा तिर्ने ठेक्का लिएको छ हामीले? हँ? तँ खुरुक्क चुपो लाएर आफ्नो घर जा त दाउरी, अहिले फेरि फु गरेर टुप्पी घर पुऱ्याइन्छ नि मैले भन्दैछु।
ए जो चोर उसकै ठुलो स्वर, खुब आफू चाहिँ कति नमोटो भयो सरकारलाई दाउरी भनेर चाहिँ मर्न नसकेको अस्ति।
कति होइन त के गर्नु अब, यति नगरे त पैसा तिर्नु रहेछ यसले। हाम्रो हजुरबा कता गयो?
तपाईँ पनि हेत्तेरिका यस्तो ल्याङफ्याङ पाराले हिँडेर हुन्छ? ल बस्नु यहाँ। हेत्तेरिका,
मैले यत्रो 15,000 20,000 हालेर दौरा सुरुवाल जुत्ता किने, यो पनि खत्तम भयो। अब ठोकर पेर त वान्तेले मलाई बर्बाद बनाए। के गर्ने, मेरो बेहुली खै खड्काजी, अब मलाई बेहुली चाहियो।
तपाईँ चिन्ता नगर्नुहोस् कार्की दाइ, एउटा दुलाई जसरी भए खोजिदिनु है 7 दिनभित्र।
यो रुखहरू किन बढ्यो होला नि मलाई? मलाई तर्पाउनुलाई हो कि यो मलाई जलाउनुलाई होला? मलाई बेहुली चाहियो।
हे तेरिका कार्कीजी, तपाईँ नै पुऱ्याइदिनुहोस्। यो झोडालाई बोकेर नहिँडौँ भनेर भन्दा भन्दै तपाईँ खालि साथीभाइ साथीभाइ घर पुऱ्याइदिउँ भन्दा भन्दै हेरौँ अब आफ्नै यो हाल भइसक्यो।
नगर्नु खड्काजी, तपाईँ एक एक प्याक खाउँ हामी नि भनेर थपक्क आफू अगाडि लाएर भित्र छिर्ने, अनि अहिले चाहिँ तपाईँ पुर्याइदिनुहोस् भनेर मलाई भन्ने, तपाईँ पुर्याइदिनुहोस्। फेरि अघि पर नि यति छाडेर आयो फेरि।
तेरिका बुढा उहीँदेखि हर्न लिएर आएर
म अब मर्दैछु यत्तिकै, अब म बाँच्नेवाला छैन छैन, हुँदैन।
ए टुप्पी बाबु यसो नगर नगर, अहिले धोका दिए नि पाइन्छ नि अर्को, हामी खोज्छौँ, हामी छँदैछौँ नि।
मलाई बेहुली चाहियो चाहियो। यत्रो खर्च गरेर मेरो मलाई त्यो ठोकर पेरा त मलाई वान्तेले फसाउनु फसाए, म तिनीहरूलाई छोड्दिनँ।
ल एउटा बेहुली जसरी खोजिदिनु है 7 दिनभित्र। ल ल अब टेन्सन नलिऊ।
यो खुकुरीले यस्तो हानिदिन्छु कि म
हो त्यो भित्र राख, घरमा राख टन्नु।
जम्मै खुलाइदिन्छु।
तेरिका हेलो, यस्तो गरेर हुन्छ?
खड्काजी यो अर्काको प्रतिनिधि बनेर यो डोर्याएर ल्याउनु बेकार भयो, अब घरसम्म पुर्याइदिएर आउँ।
म घरै जान्न यार,
केही भयो भने हामीलाई दोष आउँछ झन्।
घरै जान्न म। मेरो बेहुली खोइ, लु भन त, तिमीहरू दुईजनाको षड्यन्त्र छ यहाँ, नत्र मलाई यस्तो हुन्छ? मलाई बेहुली चाहियो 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 मलाई बेहुली, जसरी पनि आज बेहुली ल्याइदिनुपर्छ तिमीहरू दुईजनाले मलाई।
यो अर्काको प्रतिनिधि बनेर यो डोर्याएर ल्याउनु बेकार भयो, अब घरसम्म पुर्याइदिएर आउँ,
म घरै जान्न यार,
केही भयो भने हामीलाई दोष आउँछ झन्।
घरै जान्न म। मलाई त बेहुली चाहियो चाहियो।
ल हिँड हिँड, घर जाउँ घर जाउँ,
घरसम्म पुर्याइदिएर आउँ।
घर जाने हो।
के पाप आइलागेछ यो हामीलाई।
ल हिँड घर जाउँ। ल ल ल ल बरु घरसम्म पुऱ्याइदियो।
चतुरे चतुरे।
टुप्पी दाइ, तपाईँ त खत्तम लाग्यो नि मलाई। तपाईँलाई दाइजो चाहिएको कि केटी चाहिएको? हँ, सात सात पटक बिहे गर्दा नि दाइजो माग्नलाई लाज लाग्दैन तपाईँलाई?
कहाँ मैले दाइजो मागेँ त? जुन बिहे गर्ने भनेर गएको घरमा केटी नै रहेनछ। मेरो यत्रो लाखौँ खर्च गराएर कहाँ भागे ती? तिनलाई त म भेट्यो भने यो खुकुरीले खसी काटेर यसरी यसरी छिनाइदिन्छु।
ए बाउ, तपाईँको त यो जुनीमा बिहे हुँदैन जस्तो छ, बरु यहाँ मैले बिहे हुने छाड्दै आइदिइसकेँ कि कसो?
के भनिस् रे? म तेरो दिदी हो, दिदीलाई नमस्ते गर।
ए नमस्ते दिदी।
अघि नै तपाईँको घर रतेली खेल्न जाँदा त टुप्पीले दाइजो नपुगेर बिहे गर्न मानेनन् भन्थ्यो त। कसको कुरा पत्याउनु कसको कुरा नपत्याउनु म त।
अब ती वान्ते गुरुलाई के गर्ने त कलौरी बहिनी?
अब हामी सबैजना गाउँले यहीँ छौँ, अब लागेको टोटल खर्च निकालौँ अनि त्यो खर्च वान्तेलाई तिराउने।
ठिक भन्नुभयो वडा सदस्यज्यूले, गाउँले हो, हामी यहीँ छौँ, के कति हुन्छ सबै हिसाब निकालेर त्यसलाई ब्याजको स्याजसम्म तिराउनु पर्छ है त।
त्यो त परो नि।
उस्तै परे हामी जनता गएको दुःख पाएको पनि हिसाब किताब गरेर जोडेर ब्याजसहित हामीलाई पनि चाहिन्छ अलिअलि।
नगर्नुहोस् कार्कीजी, अब त्यो खर्च बराबरको बिगो भराउन त गाह्रो छ, हर्जना कसरी तिराउने हो? अब त हामीले तिनलाई फकाएर टुपीजीको जति खर्च भएको छ त्यतिसम्म चाहिँ हामीले उठाउने हो कि। अब तपाईँ हाम्रो दुःखको खर्च त कहाँ दिन्छन् त तिनले?
म अघि वान्ते बाको घरमा गएको थिएँ, वान्ते बा हुनुहुँदो रहेनछ, कहाँ गएछन् ती बा?
मैले फोन गरिसकेको छु, अहिले आउँछन्, नआएर हुन्छ?
ए ल भइगयो नि त साथी हो, हामी सबैजना यहीँ छौँ। अब के कति लागेको छ हाम्रो मोटामोटी हिसाब किताब गरौँ। ऊ आएर आफ्नो गल्ती स्वीकारेर म यो पैसा तिर्छु भनेर तिरेर गयो भने भइगयो नि, किन लम्बे चौडी लफडा गरिरहनु पर्यो हामीले, होइन त साथी हो?
त्यो त तिर्नै पर्यो नि।
त्यही त।
मेरो विचारमा अब टुपीको बिहेमा गहना किन्दाखेरि 5.5 लाख जति खर्च भएको छ, अनि यताउति खर्च गर्दाखेरि 3 लाख रुपियाँ, जम्मा 8 लाख चान्चुन लिँदा ठिक हुन्छ होला।
कहाँ 8 लाखले हुन्छ त? 15-20 लाखभन्दा घटी हुँदैन, यत्रो खर्च भएछ मेरो। अझ मैले मानहानीको मुद्दा हालेँ भने त 50 लाखभन्दा घटीले भेट्दैन नि, तर म मुद्दा हाल्दिनँ नि।
त्यो मुद्दा हालेर तिमीलाई दिनु पर्यो नि, 2-4 लाख उठाउँ त कस्तो हम्मे हम्मे होला, तिमीलाई लिन्छौ 50-60 लाख, 4-5 लाख पाए त धन्य हुन्थ्यो, त्यो पनि दिने हो कि होइन?
चुप लाग चुप लाग, ऊ आए आए।
आए के हुन्छ त? ल कार्कीजी अलिक कुरा मिलाएर बोलिदिनुहोस्, म तिनीसित बोल्दिनँ अब।
नारायण नारायण नारायण। अरे नाति केटा, तैँले यहाँ केही देखिस् त?
हजुर खोइ के पनि देखिनँ हजुरबा, के हो के हो अचम्म लागिरहेको छ मलाई।
होइन गाउँले हो, तिमीहरू यो लाइन लगाइ बसेको त के भयो? के कागीजीले बदमास काम गरेर बिगार्न आँट्यो कि क्या हो? केटी खोज्यौ कागीजी?
हेर न त्यो टक्क बोलेको फेरि जे पायो त्यही, केटी खोजिदिउँ कार्कीजी रे, टुप्पीलाई केटी खोजिदिन्छु म बिहा गरिदिन्छु भनेर लगेर त्यत्रो फसायौ, अब मलाई नि फसाउनु खोज्दैछौ तिमी बदमास।
के बदनाम गरे हाम्रो हजुरबाले, के नाटक गरे? बिहेको कुरा गरेकै हो, त्यही पनि फोना कुरा गर्दै टुप्पी पनि त दिएछ नि, होइन त हजुरबा?
त्यही त, अब ऊ चाहिँ नम्बर गल्ती गल्ती हान्दा मर्छ, दोष चाहिँ मलाई हुन्छ, मेरो गल्ती केही पनि छैन।
त्यही त भने,
अब त्यसो भनेर कहाँ हुन्छ गुरु? अब सबैको सल्लाह सहमति अनुसार तपाईँले टुप्पीको बिहेमा लागेको खर्च त बेहोर्नै पर्छ है।
म यो टुप्पीको बेमा लगाएको खर्च एक्लै बेहोर्दिनँ ल। अब उसलाई मैले फोन गरिदिएकै हो, अब उता कुरा पनि गराइदिएकै हो। कुरो बिग्रिया कहाँ भन्नुहुन्छ भनेदेखि त्यो घर जाँदाखेरि बिहे होइन रहेछ, त्यो घरमा केटी पनि रहेछ। के गर्नु, मर्नु भएन,
बे नै होइन रहेछ त, पत्र लगाएको सामान तिमीले कहाँ लगाएर राख्यौ त?
कहाँ राख्ने मुला? बिहे घरमा गएको बिहे होइन रहेछ। अब भोक लागेको थियो मलाई, बिचबाट आएर खाइदिएँ, के गर्नु, मर्नु भएन,
होइन यहाँ के भइरहेछ मैले त केही पनि बुझिनँ त। अस्ति पनि तपाईँले केटासँग बिहे गरिदिनु भयो अरे, अनि अहिले पनि बिहे भनेर यस्तो गर्नु भएको, के जानी जानी फसाउनु भएको हो क्या हो अन्त्य गुरु?
कहाँ जाने फसाउने नानी मैले। अब वास्तवमा के भएछ भने गाउँले हो, आजभन्दा 5 वर्ष अगाडि मलाई चाहिँ नि त्यो ठोकरजीले लौ न गुरु एउटा गतिलो केटो खोजिदिनु पऱ्यो भनेर भनेको थिएँ। फोनहरू मलाई दिएका थिएँ यहाँनिर चाहिँ, त्यही भएर मैले अब कतिलो केटो हाम्रो टुप्पी छ भनेर उसलाई फोन गरेँ। 3 वर्ष अगाडि उनले सिम त अरूलाई बेचेछन् हेर्नुहोस्। अब त्यहाँ गएर बुझ्दाखेरि न ठोकरजीको छोरी रहेछन्, न ठोकरजीलाई फोन लगाएर छ, फोन त अन्त्य गएछ। अनि हामी मर्नुभयो त।
त्यही त भने हजुर।
लगाउँले हो। अब कुरो बुझ्दाखेरि मेरो गल्ती थोप्पो पनि देखिएन। उसको बाद अब यो बिहेको खर्च चाहिँ टुप्पीजीले र ठोकरजीले बिहोर्नु पर्ने, बुझ्नुभयो? क्षतिपूर्ति त मैले पो दाबी गर्छु त यहाँ। अब।
यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई चुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, यो हो चतुरे।